तपाईको जग्गाको लालपूर्जा हरायो भने के हुन्छ र के गर्ने? कसैले अब लालपूर्जा भेटाएर उसको नाममा जग्गा पास गर्न त मिल्दैन, अथवा चाहिँ उसले मेरो हो भन्नु पनि मिल्दैन, तर व्यवस्था गरेर तपाई यत्तिकै बस्नु पनि हुँदैन, किनकि त्यो जग्गा तपाईले आफ्नो हो भनेर प्रमाणित गर्नको लागि चाहिँ लालपूर्जा नै चाहिन्छ, अन्यथा चाहिँ गाह्रो हुन्छ। त्यसैले अब केही गरी बाढी, पहिरो, आगलागी वा अन्य कारणले चाहिँ तपाईको लालपूर्जा हराएको छ भने तपाई तुरुन्तै कानुनी प्रक्रियामा जानुपर्छ र एउटा नयाँ प्रतिलिपि चाहिँ लिनुपर्छ। त्यसको लागि चाहिँ मालपोत कार्यालयले एउटा प्रक्रिया तोकेको हुन्छ। त्यसको लागि तपाईको आफ्नो जग्गाको कित्ता नम्बर थाहा भएको हुनुपर्छ। यदि अब त्यसको कित्ता नम्बर थाहा छैन भने चाहिँ तपाईले नागरिकता र तिरो तिरेको रसिद लिएर जग्गा भएको ठाउँको मालपोत कार्यालय गएर कित्ता नम्बर लिन सक्नुहुन्छ र कित्ता नम्बर भइसकेपछि तपाईले आफ्नो फोटो र नागरिकता लिई आफ्नो वाडा कार्यालयमा गइसकेपछि त्यहाँ तपाईले केही रकम सहितको लालपूर्जाको प्रतिलिपि पाऊँ भन्ने निवेदन दिइसकेपछि चाहिँ तपाईले अब वार्डले फोटो सहितको 3 पुस्ते विवरण खुलाएको सिफारिस दिन्छ र त्यसलाई तपाईले अब मालपोत कार्यालयमा बुझाउनु पर्छ र मालपोत कार्यालयको कर्मचारीको माध्यमबाट हराएको लालपूर्जाको नयाँ प्रतिलिपि प्राप्त गर्न सक्नुहुन्छ।